नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा झैँ उपस्थित भएको छु प्रस्तोता ज्योतिषी म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर उपस्थित भएको छु। हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग, करणको जानकारी दिनेछौँ र दोस्रो श्रृङ्खलामा आजको मेष राशीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। त्यसैगरी हजुरहरूलाई आजको राषिफल जान्नुभन्दा आजको पहिली पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्ग रहेको छ। आजको पञ्चाङ्गको कुरा गर्दाखेरि 2081 साल असार 6 गते, तदनुसार 2024 जुन 20 तारिक, शाक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, रवि उत्तरायण, ग्रीष्म ऋतु, बिहिबार, ज्येष्ठ शुक्ल पक्ष त्रयोदशी तिथि बिहानको 6 बजेर 40 मिनटसम्म, त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। अनुराधा नक्षत्र बेलुकाको 5 बजेर 54 मिनटसम्म, त्यसपछि ज्येष्ठ नक्षत्र लाग्नेछ। साध्य योग रात्रिको 8 बजेर 34 मिनटसम्म, त्यसपछि शुभ योग लाग्नेछ। तैतिलकरण बिहानको 6 बजेर 40 मिनटसम्म, त्यसपछि ग्रहकरण लाग्नेछ। वृश्चिक राशिमा चन्द्रमा रहेका छन्। आनन्दादि योगमा आनन्द योग परेको छ। आजको सूर्य उदय बिहानको 5 बजेर 10 मिनटमा रह्यो भने सूर्य अस्त बेलुकाको 7 बजेर 1 मिनटमा रहनेछ। हजुरहरूलाई आजको पञ्चाङ्ग पश्चात हजुरहरूलाई राहु कालको समयको कुरा गर्दाखेरि बिहानको 1 बजेर 50 मिनटदेखि 3 बजेर 34 मिनटसम्म राहु काल रहेको छ। बिहानको 5 बजेर 9 मिनटदेखि बिहानको 6 बजेर 53 मिनटसम्म यमघण्टक काल रहेको छ। बिहानको 8 बजेर 38 मिनटदेखि बिहानको 10 बजेर 22 मिनटसम्म गुलिक काल रहेको छ। बिहानको 11 बजेर 38 मिनटदेखि दिउँसोको 12 बजेर 33 मिनटसम्म अभिजित मुहूर्त रहेको छ। हजुरहरूलाई शुभ कामहरू थाल्नु परेमा, शुभ कर्महरू गर्नु परेमा हजुरहरूले अभिजित मुहूर्तलाई लिएर गर्न सक्नुहुनेछ। र शुभ बेला, काल बेला, बार बेलाको कुरा गर्दाखेरि आजको 5 बजेर 9 मिनटदेखि 6 बजेर 53 मिनटसम्म शुभ बेला रहेको छ। 6 बजेर 53 मिनटदेखि 8 बजेर 38 मिनटसम्म रोग बेला रहेको छ। 8 बजेर 38 मिनटदेखि 10 बजेर 22 मिनटसम्म उद्योग बेला रहेको छ। 10 बजेर 22 मिनटदेखि दिउँसोको 12 बजेर 6 मिनटसम्म चर बेला रहेको छ। दिउँसोको 12 बजेर 6 मिनटदेखि दिउँसोको 1 बजेर 50 मिनटसम्म लाभ बेला रहेको छ। दिउँसोको 1 बजेर 50 मिनटदेखि दिउँसोको 3 बजेर 34 मिनटसम्म अमृत बेला रहेको छ। दिउँसोको 3 बजेर 34 मिनटदेखि बेलुकाको 5 बजेर 19 मिनटसम्म काल बेला रहेको छ। बेलुकाको 5 बजेर 19 मिनटदेखि बेलुकाको 7 बजेर 3 मिनटसम्म शुभ बेला रहेको छ, उत्तम बेला रहेको छ। हजुरहरूलाई आजको पञ्चाङ्ग पश्चात हजुरलाई आजको राषिफलतर्फ जाउँ। आजको राषिफलमा रहेको छ
एरिस मेष राशि,
मेष राशि भएका जातकहरूको लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन सक्छ, विचार गर्नुहोला।
टरस वृष राशि,
वृष राशि भएका जातकहरूको लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला।
जेमिनाई मिथुन राशि,
मिथुन राशि भएका जातकहरूको लागि मन प्रसन्न रहला। धन र स्वास्थ्य लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्यय र व्ययमा वृद्धि हुन सक्ला। विचार गर्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
क्यान्सर कर्कट राशि,
कर्कट राशि भएका जातकहरूको लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्छ। मन प्रसन्न रहला।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहन सक्ला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला, विचार गर्नुहोला।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि भएका जातकहरूको लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग तथा साथ मिल्न सक्छ। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको यात्रा सुख रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि भएका जातकहरूको लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि रहनेछ। उत्तम भोजन प्राप्त हुन सक्नेछ। साथै धन लाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ सहयोग प्राप्त हुनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि भएका जातकहरूको लागि गोचरमा चन्द्रमा तपाईको लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। उक्त अवधिभरि तपाईको दिनचर्यामा आफूलाई सन्तुष्टि प्राप्त हुनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला।
सेजिटेरियस, धनु राशि।
धनुराशि भएका जातकहरूको लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ। विचार गर्नुहोला।
क्याप्रिकर्न, मकर राशि।
मकर राशि भएका जातकहरूको लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्छ। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि भएका जातकहरूको लागि कार्य सिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्न सक्ला। तपाईको कार्यको तारिफ हुन सक्छ।
पाइसेस, मीन राशि।
मीन राशि भएका जातकहरूको लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लागि लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। तपाईको यो अवधिभरि गरिएका हरेक यात्राहरू पूर्ण सफलता रहनेछ। तपाईको कार्य सिद्धि रहनेछ। उक्त अवधिभरि धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नुहोला। दान दक्षिणा आदि उत्तम समय रहनेछ। दान दक्षिणा दिनको लागि उत्तम समय रहनेछ। हाम्रो यो श्रावणी ज्योतिष युट्युब च्यानल हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर माया गरिदिनुहोला। हवस् त, धन्यवाद।
शान्ति शान्ति शान्तिः।